Good morning everybody. आज हाम्रो भियतनाम टुरको छैठौँ दिन हो। भियतनामको घुमाइ लगभग आज सकिएको छ, हिजोबाट सकिएको छ। आज हामी कम्बोडियाको लागि प्रस्थान गर्नेछौँ। अहिले हामी ब्रेकफास्ट लिन आएका छौँ। ब्रेकफास्ट खाइसके पछाडि आफ्नो लगेजहरू प्याकिङ गरेर हामी रुमबाट 11:30 बजेभित्रमा चेकआउट गर्नेछौँ। हाम्रो फ्लाइट एराउन्ड 4 बजेको छ। यहाँ हाम्रो होटेलबाट एयरपोर्टसम्म पुग्न लगभग 1 घन्टा जति लाग्छ। त्यसपछि हामी एयरपोर्टमा चेक इन गर्नेछौँ। कम्बोडियाको चाहिँ अन एराइभल भिसाको सिस्टम रहेछ। हामीले भिसा लिएको छैनौँ, त्यसैले हामी कम्बोडिया पुगेर त्यहाँ एयरपोर्टमा नै अन एराइभल भिसा लिन्छौँ। अन एराइभल भिसाको $35 तिर्नुपर्ने हुन्छ। अब अन्य कम्बोडियाको जानकारीहरू चाहिँ म कम्बोडिया पुगेर नै तपाईँहरूलाई दिनेछु। अहिले चाहिँ हामी भियतनामको एयरपोर्टमा आइपुगेका छौँ। अब यहाँबाट हामी कम्बोडिया जाँदैछौँ। यो चाहिँ भियतनामको एयरपोर्ट। अब हामी चेक इनको प्रोसेस सुरु गर्न लागेका छौँ। ल, आज चाहिँ हाम्रो गाडी यो थियो। ल, bye bye.
Take care. Bye, sir.
Okay.
Yeah.
ल, अब हामी चेक इन गर्न अगाडि बढ्दैछौँ। चेक इनको लाइनमा। अब सेक्युरिटी चेकिङहरू सकाएर अब वेटिङ हलमा पुगेका छौँ। अब अहिले चाहिँ साथी मित्रहरू ड्युटी फ्रीमा रक्सी किन्दै हुनुहुन्छ। ड्युटी फ्रीको रक्सीको रेट हेर्दैछन्।
ल ल, डबल ब्ल्याक लिनु। उहाँ के दिपेन्द्र सरलाई।
मित्रहरू, जोनी वाकर ब्लू लेबल $231।
के खानुपर्छ भिडियो?
अहिले चाहिँ हामी सेक्युरिटी चेकिङ सबै सकाएर प्लेनभित्र बसिरहेको छौँ। प्लेनभित्र चाहिँ यस्तो छ, साथी हुनुहुन्छ, क्याबिन क्रू हेर्नु। अगाडि यस्तो छ, हामीभन्दा पछाडि चाहिँ। हामी अहिले भियतनामबाट कम्बोडिया जाँदैछौँ। यो चाहिँ हाम्रो फ्लाइट रहेको छ।
Vente på maten.
ठ्याक्क पखेटानिरको कुन्सनिरको सिटमा परेको छ। यो चाहिँ एयरपोर्ट कम्बोडियाको हनोईको नोइबे एयरपोर्ट।
यहाँनिर देखिँदैन। ल्यान्ड भयो। कम्बोडियाको भिसा निकाल्नलाई हामीलाई टाइम लाग्यो, त्यसैले बल्ल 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 हाम्रो ग्रुप बल्ल एयरपोर्ट, कम्बोडियाको एयरपोर्टबाट हामी बाहिर भएका छौँ। अहिले हामी बाहिर यसरी सबै ग्रुपहरू बसिरहेका छौँ। बस कुरिरहेका छौँ। हाम्रो यो चाहिँ टुर गाइड।
What? Okay, yeah, no problem.
अर्को एकछिन ट्रिप हुँदैछ। टुरिस्ट बस, हामी यस बस मार्फत होटेल जाँदैछौँ। अब 1 घन्टाको यात्रा। एङ्गर होटेल साइमरिप। पहिला इन्डियन रेस्टुरेन्टमा टन्न खाना खाइन्छ अनि होटेल गइन्छ।
I have a dinner in the town, and after dinner we will go to the hotels. So the tour tomorrow will be full day tour until sunset, and have a dinner also at the evening. So we have a dinner show, Apsara dancing for tomorrow. So my full name actually, you can call me Balchan, but normally you can call me Legend, yes. So I am English speaking tour guide in Siem Reap location. So to capital of city is impossible because they have different guy, yeah. So I work only 8 provinces in Cambodia, include with Angkor Wat Temple. Yeah, so welcome again to Cambodia. So in Sang
हामी कम्बोडिया
हामी कम्बोडियाको सिमरिप भन्ने बजारमा आइपुगेका छौँ।
आइपुगेको
अब बेलुकाको डिनर गर्नका लागि हाम्रो गाइडको पछि पछि हामी लाग्दैछौँ। सिमरिप बजार यस्तो रहेको छ। सिमरिपको यो टुरिस्ट एरिया
बजार त राम्रो तपाईँ पनि कहाँ हिँडेको हो भवनहरू कि
पछि बनाएको भवन भए पनि होइन, पहिला त अब गरिब भनेको छ नि त, सबभन्दा गरिब ठाउँ भन्दै थियो।
सानो, तर यो हामीले यति ठुला बरु बिल्डिङ ठुला देखिए, यति राम्रा देखिएनन् कि फेरि थोरै भए पनि छोटा भए पनि राम्रा घर यहाँ। ल है ल, टुरिज्म त टुरिज्म एरिया रहेछ है, मान्छेहरूको भिडभाड छ है।
छ छ। त्यो चाहिँ अब हामीले डिनर गर्ने रेस्टुरेन्ट। भोक लागेकोले टन्न डिनरको लागि लिएका छौँ। अरू साथीहरू खाँदैछन् इन्डियन रेस्टुरेन्टको इन्डियन खाना। खाना खाइसक्यौँ। खाना खाइसकेर हामी यसो बजार हेर्नलाई अगाडि बढ्दैछौँ। मेरो पछाडि म्युजिक मजाले बजिरहेको छ। Tourist area.
फाइनली अब हामी होटेल आइपुगेका छौँ। हामी आज यो होटेलमा बस्न लागेका छौँ, रिजेन्सी एङ्गर होटेल भन्ने। लगेजहरू निकालिँदैछ। सातो गयो भने मेरो पनि थिएन, ब्याग अगाडि ल्याइसकेको छ ब्याग चाहिँ। It's a 5 star hotel.
त्यो दिन नै क्या यार।
हामी रुममा आइपुगेका छौँ। हाम्रो यस्तो छ, ब्याग कमाएर छ। यो चाहिँ हाम्रो रुम, बाथरुम, सावर रुम, बाथ ट्याप। यो चाहिँ कम्बोडियाको रुम।
हामी कम्बोडिया होटलमा
ल, अर्को साथी भिडियो बनाउँदैछ।
5 स्टार होटल।
यो चाहिँ बेड। कोठाको फुल्ली कन्ट्रोलिङ सिस्टम हो। यहाँबाट विभिन्न कुराहरू कन्ट्रोल गर्न मिल्छ। Bed entry, bed R floor होइन, डेस्क, विभिन्न कुराहरू छ। एसीहरू पनि यसमै छ।